युजुअली यहाँबाट चाहिँ एउटा क्वेसन 8 मार्क्स अलवेज सोधेकै हुन्छ, बुझ्यौ? नोडल एनालाइसिस भन्ने चिज चाहिँ नोड भन्ने टर्मबाट आएको। पहिला नोड बुझौँ। नोड भनेको जङ्सन हो, पोइन्ट हो, सर्किटको त्यस्तो पोइन्ट जहाँनिर एटलिस्ट कम्तीमा पनि तिनवटा सर्किट इलिमेन्ट जोडेकै हुनुपर्छ। एटलिस्ट थ्री भनेको थ्री अर मोर, ठिक छ? Three or more, at least three सम्झिराख्ने, ठिक छ? थ्री अर मोर, होइन? र तिमीले के क्वेसन गर्न सक्छौ? यो सर्किट इलिमेन्ट भनेको के? त्यो ब्रान्च हो जसमा आइदर रेसिस्टर जोडेको हुनसक्छ, अरू कुनै ब्रान्चमा रेसिस्टर इन्डक्टर जोडेको हुनसक्छ, रेसिस्टर इन्डक्टर क्यापेसिटर हुनसक्छ, या भोल्टेज सोर्स मात्र हुनसक्छ, या करेन्ट सोर्स हुनसक्छ, या दुईटा तिनवटा कम्पोनेन्ट्सहरूको कम्बिनेसन हुनसक्छ। त्यो ब्रान्चलाई मैले सर्किट इलिमेन्ट भने, बुझ्यो नि? आरएलसी, करेन्ट, भोल्टेज यिनीहरूमध्ये जुनसुकै नै हुनसक्छ, दुईटा हुनसक्छ एउटा ब्रान्चमा, तिनवटा, त्यसो मतलब भने। ल फेरि सुरु गरेँ मैले। नोडल एनालाइसिस भन्ने चिज चाहिँ नोड भन्ने टर्मबाट आएको। नोड भनेको तिमीहरूले थाहा नै पायौ, जङ्सन हो, पोइन्ट हो, जहाँ कम्तीमा पनि एटलिस्ट थ्री सर्किट इलिमेन्ट जोडिएकै हुनुपर्छ, होइन? ठिक छ। र नेक्स्टमा अब नोडल एनालाइसिस सल्भ कसरी गर्ने? तिमीले पहिला जुन सर्किट प्रोभाइडेड हुन्छ नि, योभन्दा प्रिभियस क्लासमा टोटल नम्बर अफ लुप्स पत्ता लगाउँथ्यौ, यहाँ टोटल नम्बर अफ नोड्स पत्ता लगाउने। र नोड पत्ता लगाइसकेपछि जतिवटा नोड आएको हुन्छ नि जम्मैमा V1 V2 V3 यसरी लेख्दै जाने। के भने मैले यहाँ सुन, एउटा सिम्पल न्युमेरिकलबाट गएँ, पहिला सुन्ने सबैले बुझ्ने कोसिस गर्ने। आज यो बुझ्नलाई आधी घन्टाभन्दा बढी नै लाग्न सक्छ कि एउटा न्युमेरिकल गर्नलाई 40-45 मिनट लाग्न सक्छ। तर नेक्स्ट क्लासमा 7-8वटा न्युमेरिकल यही क्लासमै गर्न भ्याउँछु कि सुन। अब किन आज केही पनि थाहा छैन त्यो लेभलदेखि जान खोजिरहेको छ। ल एकजनालाई मैले सोधेँ, क्वेसन गरेँ, त्यो एकजना, ल सन्तोष भण्डारी तिमीले नै माइक अन गर त, सिम्पल क्वेसन गर्दैछु।
हजुर सर।
ल यो पोइन्टमा बसेर मैले क्वेसन गरेँ तिमीलाई कि त्यसलाई ओपन गर त कतिवटा तार निस्किन्छ?
कुन पोइन्ट सर?
कतिवटा? त्यो देखिएन, हेर त।
हजुरको स्क्रिन फेरि गयो। भन्नु सर। देखायो सर, भी भन्ने उमा पोइन्ट।
त्यहाँबाट त्यसलाई ओपन गरियो भने कतिवटा तार निस्किने भयो?
चारवटा जस्तो छ।
भेरी गुड, चारवटा भनेको त्यहाँ चारवटा कनेक्सन्सहरू जोडिएको छ, सर्किट एलिमेन्ट्स त्यहाँ चारवटा जोडिएको छ। र अघि मैले के भनेको थिएँ, कम्तीमा पनि कतिवटा हुनु पर्यो? तिनवटा। रिक्वायरमेन्ट फुलफिल भयो कि भएन?
फुलफिल भयो सर।
भयो भने यसलाई नोड नम्बर 1 भनी र भोल्टेज चाहिँ के गरेँ, V1 assign गरिदिएँ। त्यसपछि यो क्लासमध्ये सबैलाई सोधेँ, पहिला बुझ्ने कोसिस गर कि राम्रो। जस्तै तिमीलाई नै सोधेँ, यो सबै क्लासको लागि क्वेसन भयो, होल क्लासको लागि। यो पोइन्टलाई, यो पोइन्टबाट कतिवटा तार गएको छ भन त, देखियो? पहिला देखियो कि देखिएन त्यो भन। करेन्टको जस्ट माथिको पोइन्ट देखाइरहेको छु रेक्टेङ्गलभित्र, देखियो?
हजुर सर।
त्यसलाई नोड भन्ने कि नभन्ने, त्यहाँबाट कतिवटा तार गएको छ भन त एक्चुअली।
त्यो त एउटै हो नि, कहाँ नोड भन्ने।
भेरी गुड, तिमीले एकचोटिमै भनिदियौ होइन सर? के भन्यो भन त फेरि राम्ररी।
त्यो एउटा तारको बिचको कुनै पोइन्ट हो नि त, नोड होइन नि त, मिटिङ पोइन्ट होइन नि त।
ठिकै छ, तिमीले त्यो भन्यो होइन। अरूले के भन्छन् सुन, तिमीले ठिकै भने जस्तो लाग्यो। अरूले के भन्छन् सुन सर, यो यहाँबाट दुईटा, अरूले के भन्छन्, तिमीले अब तिमीले भन्यौ होइन, यसले अरू कुन कुन सेमेस्टरलाई पढाएको थियो तिनीहरूले के भन्थ्यो, तिम्रो सिनियरहरूले के भन्थ्यो सर, यो पोइन्टलाई ओपन गर्दा टोटल दुईटा ब्रान्च निस्किने भयो, एउटा I1 हेर त मैले मार्क गरिरहेको छु, र एउटा यो होल हेर, यो पनि हेर, दुईटा ब्रान्च भन्थे होइन। मैले के भन्थेँ, यो न्युमेरिकल गर्नलाई ठिक छ, तिमीले मिस्टेक भने नि ठिक भयो कि, तर एक्चुअली मिस्टेक भनिरहेको छौ उसले। किन उसले के भन्नु पर्थ्यो सुन सर, यो पोइन्ट जुन अघि तपाईँले मलाई सोध्नु भएको थियो र यो V1 जुन म देखिरहेको छु नि, दुईटा एउटै पोइन्ट होइन र? हो नि, किन बिचमा अब्सटेकल छ त? सन्तोष भन त, बिचमा अब्सटेकल छ त?
छैन।
छैन भने एउटै पोइन्ट भयो कि भएन? अब यसलाई यो पोइन्टमा चारवटा भन्यो भने यो पोइन्टमा नि चारवटा भन्न सक्नु पर्यो कि परेन?
हजुर। पर्यो पर्यो।
त्यसो भए यहाँदेखि यहाँ कतिवटा तिमीले के भन्नुभयो सर, इन्फाइनाइटवटा छ कि? मैले इन्फाइनाइटवटाको लागि लेखिराख्नु त, त्यो पोइन्ट एउटै हो भने एकचोटि त लेखिसकेँ नि मैले, बुझेन सर?
हजुर हजुर।
बुझ्यौ नि? र तिम्रो सिनियरहरूले त 2 मिनट लाग्ला, केही फरक परेन, बुझ्छ? ल यहाँ भन्दैछु अब भन्ने त्यो थाहा भएन मलाई। ल नोडल एनालाइसिस गर्दैछौँ हामी। नोडल एनालाइसिस भन्ने चिज भन्ने नोडबाट सुरु भएको कि नोड भनेको सर्किटको त्यस्तो पोइन्ट हो, जङ्सन हो, जहाँनिर एटलिस्ट थ्री सर्किट एलिमेन्ट, कम्तीमा पनि तिनवटा सर्किट एलिमेन्ट जोडेकै हुनुपर्छ। एटलिस्ट थ्री भनेको थ्री अर मोर, तिनवटा ब्रान्च जोडिएको त्यस्तो पोइन्ट जसलाई हामीले के भन्छौँ? नोड। ठिक छ। एटलिस्ट 3 सर्किट एलिमेन्ट जोडिएको पोइन्टलाई के भनिन्छ? नोड। र नोडल एनालाइसिस पोइन्टमा जङ्सनमा तिमीलाई थाहा छ किर्चफ्सको करेन्ट ल अप्लाई गरिन्छ। र केस एमा के हेऱ्यो, जति नै सोर्सेस छ जम्मै करेन्ट सोर्स छ, प्रब्लमै भएन। किन प्रब्लम भएन? योभन्दा प्रिभियस क्लासमा भोल्टेज सोर्स दिँदा प्रब्लम हुन्न थियो, अहिले करेन्ट सोर्स दिँदा प्रब्लम हुन्न। किन? किन भन्दा नि यहाँ केसिएल नै लेख्न खोजिरहेको छु। उति बेला किन प्रब्लम भएको थिएन भोल्टेज हुँदा? किन भन्दा नि केभिएल नै लेख्न खोजिरहेको थिएँ। त्यस भाषासँग रिलेटेड गरिदिएँ, बुझ्यो होला तिमीहरूलाई होइन। यहाँ चाहिँ करेन्ट सोर्स हुँदा प्रब्लम भएन। केस ए लेखिराख त, केस ए सबैले कम्पनीमा लेख्न भ्याउ त। यहाँ न्युमेरिकल प्र्याक्टिस गर्नु छ, लेख केस ए। सायद आज एउटा मात्र न्युमेरिकल गर्नु भ्याइला कि नेक्स्ट क्लासमा जम्मै भ्याइन्छ, किन आज केही पनि थाहा छैन, त्यहाँबाट सुरु गर्नुपर्छ। केस ए लेख त, केस ए लेख सबैले, केस ए। त्यसपछि केही पनि नलेख, यहाँ जम्मै कुरा त्यो नोटबाट पढ्ने, यहाँ म सिकाउन गइरहेको छु। ल यो न्युमेरिकल एकछिन पछि सल्भ गरौँ ल, पहिला यहाँ हेर सबै। नोड भन्ने टर्म तिमीले थाहा पाउनु पर्यो। एकजनालाई मैले यहाँ क्वेसन गरेँ, एकजनाको इन्ट्रेस्टेड भएर आइदियो भने नि धेरै नै फास्ट हुन्छ क्या बुझेर, एकजना इन्ट्रेस्ट लिएर भनिदियो भने। ल आयुष लुइटेल तिमीलाई नै भन्छु होला, माइक अन गर त। उसलाई किन क्वेसन गरिरहेको छु सबैले हेरोस्, त्यो हेर्ने टाइम पनि भयो। ल आयुष लुइटेल माइक अन गर त। ल यहाँ सुन, तिमीलाई के क्वेसन गर्यो भन्दा नि नोड चिनाउन गइरहेको छु कि यो पोइन्टमा हेर त, यो पोइन्टलाई ओपन गर्यो भने कतिवटा तार निस्किन्छ?
ओके
त्यो पोइन्ट हेर फर्स्ट, कतिवटा तार निस्किन्छ?
सर, कुन पोइन्ट? तपाईँको टिम्सको विन्डो खोलेको थियो, भर्खर आयो क्या।
भर्खर अलिक ढिलो आउँछ, ठिक छ। अब देखियो,
हजुर हजुर,
त्यहाँबाट कतिवटा तार निस्किन्छ ओपन गर्यो भने?
चारवटा होला सर।
चारवटा, र कम्तीमा चारवटा छ, चारवटै छ। कन्फिडेन्स भन, ठिक भन्यो तिमीले, चारवटै छ होइन, र कम्तीमा नै तिनवटा चाहिन्छ। रिक्वायरमेन्ट फुलफिल भयो कि भएन भन त?
भयो सर।
यसलाई नोड नम्बर 1 भन्ने र भोल्टेज V1 assign गरिदिने। त्यसपछि यहाँनिर कतिवटा?
पनि सर त्यो निलो आएकै छैन एकछिनै।
ठिक छ, आउँदैछ, टाइम पर्छ।
ए त्यहाँबाट तिनवटा सर।
तिनवटा छ। यसलाई नोड भन्ने कि नभन्ने भन?
मिनिमम तिनवटा भनेपछि यसलाई नोड भन्ने।
नोड भन्ने र भोल्टेज असाइन गरिदियो V2। यहाँ पनि हेर्ने के छ भन त?
ए त्यहाँ चारवटा सर।
चारवटा छ, नोड नम्बर 3 भयो। र कसले भन्न सक्छौ? तिमीलाई पनि सोधेँ, यहाँ कतिवटा छ भन। सबैले नै सोधे, पहिला उसले भन्छ जसलाई मैले सोधेको छु लुइटेललाई, अनि अरूले भन्नुपर्छ। यो मिस्टेक भन्यो। यो पोइन्टबाट कतिवटा?
तिनवटा सर।
अरू कसैले?
पाँचवटा।
ओ भेरी गुड, तिम्रो साथीले ठिक भन्दैछ लुइटेल, तिमीले पनि थाहा पाइराख। यो पोइन्ट हेर, तिम्रो साथीले के भन्दैछ, योभन्दा प्रिभियस क्लासमा नि सरले के भन्नुभएको थियो, यो पोइन्ट हेर्न भ्यायो पहिला त्यो भन लुइटेल।
अँ हेर्दैछु सर।
देखियो कि देखिएन? एउटा पोइन्ट देखाइरहेको छु कि मैले।
देखियो।
अर्को यो पोइन्ट हेर त, बिचमा अब्स्टेकल छ?
छैन।
छैन भने एउटै पोइन्ट भयो। त्यो पोइन्ट सरेर यहीँ आयो के, किन बिचमा अब्स्टेकल छैन, थाहा पायो?
ए ए अँ।
तिम्रो साथीले यो पनि हेर्न भ्यायो, सरले के भनिराख्नु भएको छ होइन, तिम्रो साथीले त बुझिसक्यो होइन। यो पोइन्ट पनि त्यही पोइन्ट हो, किन अब्स्टेकल छैन के, बुझ्यौ नि?
ए अँ ओके।
यो पोइन्ट नै त्यही पोइन्ट हो भने एउटै पोइन्टबाट कतिवटा गएको छ भन?
एउटा एउटा पाँचवटा।
सबै पोइन्ट पाँचवटा, बुझ्यौ? तिमी कन्फ्युज छौ भने 20 छैनौ। अब 28 एम्पियरलाई सिधै V4मा ल्याएर जोड्दै केही फरक पर्दैन थियो, त्यही पोइन्ट हो नि। त्यसपछि जुन 2 ओम छ नि त्यसले नि सिधै ल्याएर V4मा जोडिदिए भए हुन्थ्यो, त्यति किन घुमाउनु पर्यो? 4 ओमलाई नि सिधै ल्याएर V4मा जोडिदिए हुन्थ्यो, किन बिचमा अब्स्टेकलै छैन कि, त्यही पोइन्ट नै हो।
ए
2 एम्पियरलाई पनि त्यहीँ ल्याइदिए हुन्थ्यो, 5 ओम त त्यही नै छ। बुझ्यो कि बुझेन?
पाँचवटा भन्दा कुन कुन हो?
भेरी गुड, यो पनि एउटा नोड भयो, यसलाई नोड नम्बर 4 भनिदिए। त्यसपछि तिमीलाई क्वेसन गरी यहाँनिर भइदिया भए के हुन्थ्यो? यहाँनिर रेसिस्टर भइदिया भए
त्यहाँनिर यस्तो चारवटा हुन्थ्यो होला सर।
त्यहाँ चाहिँ भेरी गुड, नोड नम्बर 4मा चारवटा हुन्थ्यो र अरू पनि एउटा थपिन्थ्यो, के भन्थ्यो त? त्यही नै एन्सर हो। अरू पनि एउटा थपिन्थ्यो के?
अरू पनि एउटा थपिन्थ्यो।
ल अर्कोले भन त, कसैले कसैले भन्ला एन्सर के हुन्थ्यो के भन्यो भन त?
ब्रान्च हो कि?
अर्को नोड थपिन्थ्यो।
भेरी गुड, बुझ्यो? तिम्रो साथीले के भन्दैछ, सर मैले यहाँ पनि नोट लेख्नु पर्थ्यो, किन अब यो पोइन्ट र यो पोइन्ट एउटै छैन नि, V4 र अहिले जुन मार्क गरिरहेको छु त्यो एउटै पोइन्ट होइन नि। किन सर अब्स्टेकल अहिले सार्नै दिएन, मैले यहाँ तल 4 ओमको तल यहाँ V5 लेख्नु पर्थ्यो। बुझ्यो कि बुझेन भन त? किन सर त्यहाँ पनि तिनवटा छैन र, एउटा तपाईँले थप भनेको होइन, ठिक छ, अर्को 4 ओम छ र अर्को 2 एम्पियर छ। लुइटेल बुझ्यो कि बुझेन?
बुझेँ सर।
त्यसपछि नेक्स्टमा आएर अर्को एकजनाले बोलाउँदैछु म, सायद योभन्दा प्रिभियस क्लासमा भनेको थिएँ होला अलिअलि, सबै त भनेको थिइनँ। ल आदित्य तिमिल सिन्हा, तिमीले माइक अन गर। Aditya Timilsina, next class fast हुन्छ है आज, तिमीहरूले कहीँ पनि नबिगार्ने गरी सिम्पल कुरा गरी नेक्स्ट क्लासमा त म 1 घन्टामा भ्याउँछु। आदित्य तिमिल सिन्हा माइक अन भयो?
हजुर सर।
अनि जोडले भन त, यहाँ सुनाऊ यो पोइन्टलाई पहिला पोइन्ट हेरेर एकछिन टाइम ल्याऊ। त्यसलाई नोट भन्ने कि नभन्ने?
कुन पोइन्ट सर?
त्यो पोइन्ट देखियो, मैले मार्क गरिरह होला क्या।
देखियो सर।
त्यसलाई नोड भन्ने कि नभन्ने?
त्यसलाई नभन्ने।
किन नभन्ने?
त्यहाँबाट ब्रान्चै छैन, तिनवटा आएर भनेको छैन।
भेरी गुड, त्यहाँबाट त दुईवटा मात्र ब्रान्च छ, एउटा 28 एम्पियर र एउटा whole. Very good answer. Nodal एनालाइसिसको लागि तिमीले एकदमै राम्रो कन्सेप्ट भन्यो, तर मिस्टेक भइदियो क्या। तिम्रो साथीले एनीबडी यहाँ एनीबडी फ्रम क्लास भन त, उसलाई किन मिस्टेक भन्थेँ मैले? यो नोड के भन त?
नोड वान।
एउटै पोइन्ट।
नोड वान र त्यो एउटै पोइन्ट हो।
भेरी गुड, एकजनाले भन्यो सर यो एउटै।
सर 2 1 र 3 त बिना अब्स्टाकल छ, एउटै हुन्छ नि।
भेरी गुड, त्यहाँ मलाई थाहा छ, त्यही तिमीहरूबाट भन्न लागिरहेको छु कि त्यसले गर्दा जाँचमा मिस्टेक नहोस्। हो, तिम्रो साथीले के भन्यो सर? अघि मेरो साथीले देखाउनु भएको र मैले भनेको यो दुईवटा पोइन्ट एउटै होइन र? हो त एउटै हो होइन र? त्यही भएर अब एकचोटि लेखिसक्यो, कतिचोटि लेख्ने? तर यो न्युमेरिकल गर्नलाई कसैलाई कन्फ्युजन छ भने अघि मैले तिम्रो सिरानलाई सोधिरहेको थिएँ नि, यो न्युमेरिकल गर्नलाई नोडल एनालाइसिस उसले एकदमै राम्रो कन्सेप्ट भनेको छ कि सर दुईवटा मात्र बुझे नि भयो, 28 एम्पियर र यो मात्र, ठिक छ, एउटा 28 एम्पियर र बाँकी यो दुईवटा मात्र कनेक्सन पोइन्ट छ भन्दा नि भयो न्युमेरिकल गर्नलाई मात्र। तर थ्योरेटिकली उसले ठिक भनेन। किन भनेन? किन भन्दा नि सर यो पोइन्ट र यो पोइन्ट एउटै हो भने अघि मैले त्यो पोइन्टमा चारवटा भनिरहेको थिएँ भने अहिले भन्न मिल्छ त? मिल्दैन। त्यो दुईटै पोइन्ट एउटै हो भने एकचोटि लेखिसक्यो त कतिचोटि लेख्ने? त्यसो भए यहाँदेखि यहाँसम्म त इन्फाइनाइटवटा छ, त्यस बुझिसक्यो तर तिमीहरूले होइन। र जति नै सोर्स छ, के छ, करेन्ट सोर्स छ, केही पनि प्रब्लम हुँदैन। तिमीहरूले पहिला यो क्वेसन सार्न भ्याऊ, केस ए लेख र यो क्वेसन सार्न भ्याऊ। अहिले नोड मात्र चिनाइ। र अघि एउटा भन्न बिर्सेँ मैले, टोटल जतिवटा नोड आएको हुन्छ ती चारवटा छ, प्रत्येकमा भोल्टेज असाइन गर र एउटालाई रिफरेन्स गरिदिनुपर्छ। रिफरेन्स भनेको अर्थिङ, अर्थिङ भनेको ग्राउन्डिङ, ग्राउन्डिङ भन्नु भनेको V4 को भ्यालु कति भयो र 0। एउटा नोडलाई रिफरेन्स गर्नुपर्छ, अर्थिङ गर्नुपर्छ, 0 बनाउनुपर्छ। नोड नम्बर 4लाई मैले अर्थिङ गरिदिएछु कि पछि। र सारो त यो क्वेसन फर्स्टमा। ल सारिसकेपछि एकजनाले मेन्सन गर्ने।
भयो।
ल मेरो क्लास स्योर छैन है, कुन दिन होला कुन दिन नहोला होइन, त्यो चाहिँ भनौँला म। 2 हप्तालाई डिस्टर्बै हुन्छ, तर डिस्टर्ब नआउन नि सक्छ, कुनै कुनै डिस्टर्ब हुनसक्छ होइन। 3 दिन त म त्यो काजमै बस्छु होइन, काममै बस्छु, त्यो मेरो ठुलो ठुलो पब्लिक हुन्छ, त्यति बेला डिस्टर्ब चाहिँ हुनसक्छ क्या।
म सिआरलाई इन्फर्म गरिदिउँला, या कुनै दिन 10 मिनटभन्दा ढिलो भयो भने आफै पनि बुझ्नु क्या, कामको प्रेसरले त्यो फोन नगर्न पनि सक्छु होला। ल नेक्स्टमा सुन, 10 मिनटभन्दा बढी डिबेट भयो भने ठिक। र कुनै दिन अब यस्तो पनि हुनसक्छ, बत्ती नै गएको हुनसक्छ, म फोन गर्ला कि सिआरलाई। ल त्यसपछि अब तिमीलाई के भने भन्दा नि एउटालाई डिफरेन्स गरिदिने। ल गर त सबैले, भी फोरको भेल्यु कति भयो? 0। र त्यसपछि जुन जुन अननोन भयो नि, नन रिफरेन्स नोड छ नि, कुन कुन, त्यसपछि जुन जुन चाहिँ नन रिफरेन्स नोड छ नि, कुन कुन नन रिफरेन्स, नन भनेको नगरिएको के, V1 V2 र V3, त्यसको लागि मात्र केसिएल लेख्ने। लेख त सबैले, पहिला यो लेख्यो नि let node 4 be reference, लेख त्योभन्दा अगाडि let node 4 be reference, therefore V4 equals 0। त्यसपछि तल लेख applying KCL at node 1, 1 2 3 को मात्र लेख्ने, अप्लाइङ केसिएल एट नोड 1। त्यसपछि के गर्ने तिमीहरूले नोड नम्बर 1 मा बस्ने, अप्लाइङ केसिएल एट नोड,
के रिफरेन्स लेख भन्नु?
अघि चाहिँ यो लेख्यो नि let node 4 be reference लेख्यो, जाँचमा नलेख्ने हुन्छ, V4 equals 0 गरिदिने, डाइरेक्ट लेखिदियो भने बुझिन्छ।
ए भयो।
त्यसपछि लेख applying KCL at node 1, applying KCL at node 1, र सबैजना नोड 1 मा बस्ने र त्यहाँबाट कतिवटा तार गएको छ एकजनाले भन त, कतिवटा तार गएको छ? इन्ट्रेस्टिङ बनाऊ अलिकति क्लासलाई।
चारवटा।
नोड चारवटा, चारवटैमा आउट गोइङ लेख्यो त, चारवटैमा आउट गोइङ लेखिदिने, out going out going out going out going. Out going भनेको यस्तो के, मैले नोड टूमा देखाइरहेको छु, नोड टूबाट गइरहेको, नोड टूमा अहिले नगर, वानमा चारवटा तार छ, चारवटैमा आउट गोइङ। आउट गोइङ भनेको करेन्ट भागेको डिरेक्सन देखाउँछ, ठिक छ। र अहिले जुन चारवटैमा आउट गोइङ लेख्यौँ नि त्यो पोजिटिभ डिरेक्सन भयो, त्यही डिरेक्सनमा छ भने प्लस लेख्ने, अपोजिट डिरेक्सनमा छ भने माइनस लेख्ने। मैले जसलाई सोधेँ नि भन्न सक्छ। ल प्रणव जोशी, तिमीले माइक अन गर त एकछिन। प्रणव,
Yes sir.
ल यो आउट गोइङको लागि भन त, पहिला हेर, यो आउट गोइङको लागि करेन्टको भ्यालु +28 कि -28? आउट गोइङ मेरो पोजिटिभ हो,
सर, तर त्यहाँ करेन्ट सोर्स पनि छ होइन र? त्यसको चाहिँ के गर्नुपर्छ?
केही फरक परेन, तिमीले आफै गर्न थाल्यौ भने त्यो मिलाउनै सक्छौ, तिम्रो कुरा नै बुझेँ मैले, ठिक छ।
हजुर।
हो छ करेन्ट सोर्स, तर मैले के भने आउट गोइङलाई पोजिटिभ मान्नु। अब के लेख्ने, सजिलो तरिका सिक, बुझ्यौ?
अब त्यहाँ पोजिटिभ लेख्ने सर, त्यो डिफ्रेन्सबाट त।
नलिने पोजिटिभ, किन मैले आउट गोइङलाई पोजिटिभ मानिरहेको छु। अर्को साथीले भन्छ भन त लुइटेल, के लेखाउला त्यो करेन्टको भ्यालु?
हजुर।
-28 होला।
-28। ल मैले योभन्दा अगाडि जसलाई क्वेसन सोधेको थिएँ नि उसले सुनिरहेको छ। आउट गोइङ लिइरहेको छु मैले, अघि आउट गोइङ लेखेँ कि लेखेन? माथिबाट तल गइरहेको कि वान पोइन्टबाट चारवटै आउट गोइङ, त्यो तल गइरहेको छु, यो 28 एम्पियर माथि गइरहेको छ, अपोजिट डिरेक्सन छ। म आउट गोइङलाई पोजिटिभ मानिरहेको छु, यहाँ इन्कमिङ भयो -28। लेखा त सबैले -28 भन।
सर, त्यसरी एउटै पोइन्टबाट आउटगोइङ हुनलाई त त्यहाँ कुनै सोर्स हुनुपर्ने होइन र?
छ नि क्लोज सर्किट छ कि छैन हेर त, क्लोज सर्किट छ कि छैन, कहीँ न कहीँबाट त करेन्ट बगिरहेको छ नि होइन, ठिक छ।
हजुर।
सर्किट छ नि, करेन्ट सोर्सहरू छ नि होइन, छ नि, सोर्ससँग मतलब भएन, अहिले सिकिरहेको छु क्या, ठिक छ।
हजुर। ए। ए हजुर सर, अहिले हामीले एज्युम मात्रै गरेको हो सबै आउटवर्ड भनेर।
ल लेख हो, सबै आउट गोइङ एज्युम गरेको हो। अब तिम्रो मिस्टेक भयो भने माइनस आउन सक्छ है कुनै बेला, बुझ्यौ नि, तिमीलाई नै थाहा हुँदैन सुरुमा, मलाई नै थाहा हुँदैन कि सुरुमा, यो एज्युम गर्ने डिरेक्सन हो क्या।
ए हजुर, हुन्छ सर।
-28 लेख्ने भयो, प्लस प्लस लेख, किन यो आउट गोइङको लागि लेखिरहेको छु कि म, यो तलको आउट गोइङको लागि, तलको आउट गोइङको लागि। ल लुइटेललाई बोलाइ सुन, लुइटेल माइक अन गरेर त एकछिन।
Yes sir.
बाट पोखराको लागि हिँड्यौँ, तिमीसँग घरमा बढी रुपियाँ हुन्छ होइन, किन तिमीले 1000 ल्याऊ कि घरबाट, 1000 ल्याऊ घरबाट।
यस।
र यो रेसिस्टेन्स भनेको ट्रान्सपोर्टेसन, गाडी भाडा ल्याइदिन्छु नि त्यो रुपियाँ हो क्या, त्यो कति ला थाहा छैन, तर यहाँ तिमीलाई थाहा छ V4 भनेको पोखरा पुग्दा तिमीसँग 200 रुपियाँ बाँकी छ। काठमाडौँमा आउँदा 1000 रुपियाँ थियो, खानासाना केही खाएनौँ, मैले त्यहाँ मेन्सन गरेको छैन, ट्रान्सपोर्टेसन मात्र कुरा गरिरहेको छु। र पोखरा पुगेर खाना खान्छु होला, पोखरा पुग्दा 200 रुपियाँ मात्र बाँकी छ। यो बाटो खर्च कति ला त?
800 लाग्यो।
800 ला हो। यो त्यसो भए यहाँ तिम्रो भोल्टेज कति छ भन त? V1। र यहाँ कति बाँकी रहन गयो तल? V4। अनि यो 2 ओहमले अघि बाटो खर्च भनेको थिएँ नि, यो 2 ओहमले कति भोल्टेज खाइदियो भन त?
ओमले V4 minus V1।
होइन, भेरी गुड एन्सर, तर अलिकति मिस्टेक भयो। किन? V1 तिमी जहाँ हुन्छौ त्यहाँ बढी पैसा हुन्छ होइन र?
V1 minus, yes sir, yes.
तिम्रो Out going V1बाट भइरहेछ भने पक्कै त्यहाँ बढी पोटेन्सियल होला। किन? Current always flows from the higher to a lower potential. बुझ्यौ? कुनको पोटेन्सियल बढी भयो अहिलेलाई, V1 कि V4?
अहिले V1 को पोटेन्सियल बढी भयो।
Very good. किन आउट गोइङ नै मैले त्यसरी लिइरहेको छु, मलाई थाहा छैन तर मैले आउट गोइङ सपोज गरिसकेँ नि, त्यही भएर V1 मेरो ठुलो भयो क्या। Very good. V1 minus V4 2 ohm लेखाएर करेन्ट निकाल्यो भने केले डिभाइड गरिदिनु पर्ला?
बाई टू होला।
Divided by 2। Very good. लेख -28 plus V1 minus V4 by 2। त्यसपछि लुइटेल लिएर कति फास्ट भन्छ भन त लुइटेल, यो करेन्ट कति भन प्लस किन
सर त्यो V1 minus V2 by
भन V1 minus V2 by
2।
2 लेख plus V1 minus V2 by 2 plus नै किन आउट गोइङकै डिरेक्सनमा गइरहेको छु नि, V1लाई नै ठुलो मानिरहेको छु नि मैले, त्यही भएर। ल यो आउट गोइङको लागि, माथिको आउट गोइङको लागि
Plus V1 minus V3 by 10।
Very good. ल सबैले एलसिएम ल्याऊ, एउटा इक्वेसन आउँछ, something V1 something V2 something V3। कन्सटेन्टलाई तिमीहरूलाई सुरुमै भनेको थिएँ इक्वल पछाडि राख्ने, किन क्यालकुलेटरको फर्मेटै त्यस्तो हुन्छ, बुझ्यौ? ल सबैले चेक गर, सबैले एकछिन पछि सर यो इक्वेसन म्याच भयो भनेर भन्छ। एलसिएम ल्याऊ, त्यसपछि एलसिएम ल्याऊ, अनि जे जे गर्न आउँछ नि 8 क्लासको त्यो सबै गर। ल अब लुइटेलले भन्छ भ्याइसक्यो या भ्याइन त।
सर लेखेँ क्वेसन।
त्यहाँ इक्वेसन आयो सेम आयो यस्तै।
आयो सर।
नेक्स्टमा सबैले सुन, किन उसले भनेर त्यसपछि लेख्न सुरु गर्यो, उसले नै भ्याउला नै भ्याउला। लेख त ल अब applying KCL at node 2, applying KCL at node 2। र अघि एकजनाले मलाई सोर्सको कुरा गरिरहेको थियो नि, यहाँ धेरैवटा सोर्स छ क्या, कताबाट के बग्छ भन्ने कुरा थाहा हुँदैन हामीलाई, बुझ्यो नि? एकजनाले क्वेसन गरिरहेको थियो, एउटा सोर्स भए पो यहाँबाट जान्छ, सेल्स प्यारलल छुट्याउन सक्दैन। यहाँ त सोर्स धेरैवटा भयो भने कसले कता सप्लाई गरिरहेको छ त्यो कुरा हामीले थाहा हुँदैन। अब लेख applying KCL at node 2, node 2मा बस्छ र पहिला के गर्यो कम्प्लिटली बिर्सके, त्योसँग तिमीलाई मतलबै भएन, मतलब राख्यो भने मिस्टेक पनि हुनसक्छ र कतिजनाले बिगार्दैन पनि, त्यही भएर सबैले बुझ्ने गरी के भने नोड 2मा बस्छ र जतिवटा तार छ जम्मैमा आउट गोइङ लेख। लुइटेल कतिवटा तार छ भन त?
सर तिनवटा तार छ।
लक्ष्य तिनवटा तार त तिनटैमा आउट गोइङ। एकचोटि भनिदेऊ त एक्सप्रेसनहरू के के लेख्ने भयो, सिधै भन्न थाल तिमी।
के अरे
अहिले नोड 2 ठुलो भयो, node 2 V2 minus
V2 minus V1 by 2
plus
plus V2 minus V3 by 1।
V2 minus V4 भन्यो होला होइन, डिभाइडेड बाई 5, V4को भ्यालु पछि 0 राखिन्छ, त्यसपछि
त्यस साइड चाहिँ V2 minus V3 by 1।
Very good answer. ल तिमीले नै लेख, एलसिएम ल्याऊ र इक्वेसनको फर्मेटमा ल। ल सबैजनाले यति आयो भनेर भन्ने। र सायद तिमीहरूलाई मैले ठर सिकाउनै पर्दैन होला, ठर सिकाउनै पर्दैन होला, आफूले ट्राई गर। किन मैले के भनेको थिएँ, नेक्स्ट क्लासबाट 6-7वटा न्युमेरिकल एक घन्टामै भ्याउला।
र नोड थ्रीमा तै नै एकजनालाई भन्न लगाइदियो। अदिति खरेल, तिमीले माइक अन गर त, अलिक जोडले बोल, तिमीले गर्दा अरूले नै सुन्न पाओस् क्या। तिम्रो आवाज अलिक सानै आइरहेको छ जस्तो, हेल्प हुँदैन।
हेलो।
भन यहाँ सुन, ठिक छ, त्यसरी नै बोल। नेक्स्टमा हेर त, नोड थ्रीमा बस्यो, लेखी अपलाइन केसीले node three.
Yes sir.
Node थ्रीमा बस्यो, कतिवटा तार भेटायो? कतिवटा तार भेटायो?
सर चारवटा।
चारवटैमा आउटगोइङ लेखिदियो। यो आउटगोइङको लागि भन त, यो 1 ओमवाला आउटगोइङको लागि
V3 minus V2 by 1.
र टपको लागि भन त, 10 ओमवालाको लागि
V3 minus V1 by 10.
Very good. 4 ओमको लागि भन त अब।
V3 minus V4 by 4.
Very good. र लास्टको लागि भन त।
V3 minus V4 by 2.
होइन होइन, करेन्ट गिभेन छ भने त त्यो किन त्यो लेख्नु पर्यो होइन? रेजिस्टेन्स त छँदै छैन त्यहाँ, करेन्टै गिभेन छ कि। तिमीले अलिकति मिस्टेक गर्यो। के लेख्ने अब?
2.
प्लस कि minus?
Plus.
Very good, +2। अरू केही नलेख्ने, बिचको जुन भनेको छौ नि त्यो नलेख्ने। जसले गर्न थाल्यो, तिमीले मिस्टेक गर्न लाग्थ्यो, त्यहीँबाट सोधिदिएको राम्रो गरेको मैले मिस्टेकै गर्थ्यो होला कि सबैले गर्दैन थियो, थाहा थियो। एलसिएम ल्याऊ, इक्वेसन थर्ड चेक गर र क्यालकुलेटरबाट सल्भ गर, क्यालकुलेटरबाट।
सर आयो सर।
कति भन त?
36, 20, 16।
Very good. V1 36, V2 चाहिँ 20 र V3 चाहिँ 16। भेरी गुड, ठिक छ। अरू नै एक दुईजनाले भन त सर, भ्याइसकेँ।
त्यति नै आयो सर।
Very good. ल नेक्स्टमा जाऊ, यसमा अलिकति क्वेसन थपिन सक्छ। कस्तो? नोड भोल्टेज त थाहा पायो, तर जाँचमा 2 ओम एक्रसको, यो 2 ओम के, यो 2 ओम एक्रसको करेन्ट निकाल्न भन्दै लेख त। I2 ohm, I2 ohm, I2 ohm कसरी निकाल्ने? ल मैले आर्जनलाई नै सोधेँ, आर्जन एकछिन माइक अन गर त।
हजुर सर।
ल यो गरिसक्यो नि, त्यहाँसम्म भ्यायो नि होइन? नेक्स्ट क्वेसन यसमा थपिएर क्या I2 ओम निकाल्दा कसरी निकाल्छ भन त?
त्यहाँनिर ड्रप भएको voltage by 2।
Resistance, very good, त्यो पनि भनिदियो। ड्रप कति?
V1 minus V2 होला।
V1 minus
V2।
अलिक जोडले भन, तिमीले भनेको साथीलाई हेल्पै भएन, अलिक जोडले भन।
V1 minus V2।
V1 minus V2 by 2 होइन र? ठिक छ। एकचोटि V1 minus V2 गरेको थियो, अर्कोचोटि V2 minus V1 गरेको थियो, तर त्यस्तो होइन। अब जुन ठुलो छ त्योबाट सानो घटाउने, किन करेन्टलाई पोजिटिभ देखाउनु पर्छ। अघिसम्म त केही पनि थाहा थिएन करेन्ट कताबाट कता बगिरहेको, तर अब भन्न सक्छु कि कताबाट बग्छ भन त V1बाट V2तिर गइरहेको छ, किन V1को पोटेन्सियल ठुलो छ कि त। बुझ्यौ? अघि एकजनाले क्वेसन गरिरहेको थियो नि सर कताबाट के जान्छ भन्ने कुराहरू, अब मात्र थाहा पाउने क्या, बुझ्यौ? निकाल V2 ओम भनेको, सरी करेन्ट एक्रस 2 ओम भनेको V1 minus V2 by 2, always ठुलोबाट सानो घटाउनु। सर्टेन करेन्ट भोल्टेज ड्रप सोध्या भए के गर्थ्यौ?
ठुलो माइनस सानो भोल्टेज।
अहिले जुन करेन्ट आयो नि त्यो into resistance, very good. V2 ohm निकाल त, या सेकेन्ड मेथड नै लेखिराखेको छ, डाइरेक्ट मैले V1 minus V2 गर्दा नि हुन्थ्यो नि, हुन्थ्यो, त्यही नै गर्दा नि हुन्थ्यो।
किन यहाँ नोड भोल्टेज आइरहेको छ भने त्यही सजिलो भयो नि, दुइटै मेथड गर। अघि तिम्रो साथीले के भन्यो, सर I 2 ओम निकालेको छु त्यो इन्टु 2 गर होला, भी 2 ओम आउने भयो। कसैले के भन्ला सर अघि मैले भोल्टेज ड्रपै त निकालेको थिएँ, or V1 minus V2 गर, सेम आयो कि आएन? अघि बोल्नेले भन्नु। ल तिमीहरू बोल्न चाहिँ बोलेनौ तर भ्याइसक्यो होला होइन। अब पावर निकाल्न सोधेछ भने P2 ओम भनेको जसरी गर, करेन्ट जुन निकालिसकेका छौ त्यो इन्टु रेसिस्टेन्स गर 2 ओम। या होइन सर मैले भोल्टेज ड्रप निकालेको छु त्यसको whole square by resistance 2 गर, केही फरक परेन। या जसरी गर, या भोल्टेज ड्रप नै निकालेको छु करेन्ट नै निकालेको छु भी इन्टु I गरे नि भयो। कसैलाई मन लाग्यो भी स्क्वायर बाई are गर, कसैले I square are गर, तिनटै गर, कसैलाई मन लाग्यो भने भिआई गर, सेमै आउँछ, बुझ्यौ? जसरी निकाले नि भयो। ल आशुतोष बोरा गर्न भ्याएको भन त।
भ्याए सर।
अब नेक्स्टमा भन्न, अब यो 1 ओमहरूको सिकाउनु पर्छ कि सेम त्यस्तै हुन्छ कि हुँदैन? 5 ओमको तिमीले जुनसुकै ब्रान्चमा कति भोल्टेज ड्रप भइरहेछ, कति पावर गइरहेछ, जम्मै कुरा थाहा पाउने भयो होइन र?
हजुर सर।
अब सिकाइराख्नु पर्छ अरू ब्रान्चेसहरूको?
पर्दैन सर।
पर्दैन। अब नेक्स्टमा जाऊ सबैजना, यो भ्याइसक्यौँ नि, जम्मै डिटेलमा पढिसक्यौँ। ल अब अलिक फास्ट भ्याउँछ। तिमीहरूले केस बी लेख, अरू भाषा केही पनि नलेख र रोमन 1 लेख। र म एकछिनमा एक्सप्लेन गरौँ। ल केस बी लेख र यस्तो रोमन 1 लेख। यो लेख्न चाहिँ धेरै टाइमै लाग्दैन। सुन, अब एकजनालाई मैले यहाँ भन्न लागेँ, त्यो एकजना अघि मसँग को बोलिरहेको थियो? ल ज्योति गुप्ता, तिमीले माइक अन गर त। ल अलि जोडले भन्नु। यो हेर त, यो करेन्ट सोर्सले प्रब्लम गरेको छ।
सर स्क्रिन त आएन।
आएन है? अब ल त्यो 5 एम्पियर करेन्ट सोर्सले अप्ठ्यारो गरेको छ त?
आयो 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 सर। केमा अप्ठ्यारो गरेछ?
ल भनेको मिनिङ तिमीले केही पनि सुन्दै सुनेनौ, बुझ्दै बुझेनौ क्लासमा, अब के कहाँ के गरिरहेको थियौ मैले थाहा पाइनँ। ल नेक्स्टमा सुन, नवीन थाम्ला, माइक अन गर त।
Yes sir.
यो 5 एम्पियरले प्रब्लम गर्छ केसिएल अप्लाई गर्नलाई?
केसिएल यस सर, गर्छ होला।
होला भनेको कति बेला आयो तिमी आज क्लासमा भन त?
सर अगाडि आएको यो सोर्स ट्रान्सफर्मेसन गर्दा हुन्न सर त्यहाँनिर?
करेन्ट सोर्सलाई किन ट्रान्सफर गर्ने होइन? ल्याएर पल्लवी पौडेलले भन्छ, भन त, माइक अन गर त पल्लवी।
हजुर सर।
ल यो करेन्ट सोर्स तिमी छौ नि क्लासमा सुरुदेखि नै आज?
सुनिरहेको छु। सुरुमा अलिकति नेट प्रब्लम भएको थियो, तर अहिले सुनिरहेको छु।
यो करेन्ट सोर्सले प्रब्लम गर्छ कि गर्दैन भन त?
सर, त्यसलाई हामीले अघिदेखि त्यो -5 लेखेर केसिएल अप्लाई गर्ने होइन र?
हो, करेन्ट सोर्स हुँदा प्रब्लमै भएन। भेरी गुड, तिमीले आफ्नो साथीलाई भन्यौ, मलाई त थाहा थियो होइन, तिमीले साथीलाई के भन्यौ? अघि करेन्ट सोर्स हुँदा त मलाई केही पनि प्रब्लम भएन, अघि त डाइरेक्ट मैले माइनस समथिङ लेखेको थिएँ, अहिले पनि लेखौला, केले प्रब्लम गरिरहेको छ त्यसो भए?
यो खै।
खै भन्न पाइएन नि होइन, अलिकति मेहनत गर क्या क्लासमा, अलिक इफेक्टिभली बस क्या।
हजुर।
सर, मैले बुझिनँ हजुरले भनिसकेको।
सरको फ्रिज भएको हो।
हो जस्तो छ।
भर्खरै फ्रिज भयो।
सर कहाँ जानुभयो फेरि? लाइन गयो होला सरको।
फेरि नेट गयो जस्तो छ।
फोन गरिदिनु न, मान्छे पनि छैन होला फेरि है।
ल, एकजनाले भन त, तिमीहरूकै टाइम वेस्ट भइरहेछ, केले प्रब्लम गरिरहेछ भन त? अरू भन।
सर। हजुरले अघि के भन्नुभएको थियो?
केले प्रब्लम गरिरहेछ?
भोल्टेज सोर्सले।
त्यो
भोल्टेज।
भेरी तिम्रो साथीले के भन्दैछ सुन।
स्क्रिनै देखेन सर।
योभन्दा अगाडि के भनेको थिएँ, केसिएल अब त्यही त टार्गेटै त्यही हो कि केसिएलमा त्यही मात्र भनेर बसिरहेको थिएँ कि तिनचोटि भनेको थिएँ। जति नै सोर्स थियो करेन्ट सोर्स थियो, नो प्रब्लम, डाइरेक्ट केसिएल लेख्न थाल्यो। किन तिमीले केसिएल लेख्न खोजिरहेको छौ किर्चफ करेन्ट ल र करेन्ट दिइरहेको छ भने के भएको छैन?
सर, स्क्रिन सेयर भएको छैन सायद।
अहिलेसम्म ठिकै छ,
स्क्रिन सेयर भएको छैन।
सेयर भएको छैन, तर भाषा बुझ्यौ नि, सेयर गर्नु गर्दै भाषा नै भनिरहेको थिएँ योभन्दा पूर्व पनि।
हजुर, बुझिरहेको छौँ सर भनेको त।
ए हजुर हजुर सर।
मेरोमा बत्ती लाइन बत्ती गयो नि, त्यहाँबाट नेक्स्टमा सुन। एक सबैले यहाँ सबैले बुझिरहेको छ सर, केसिएल लेख्न खोजिरहेको छु, करेन्ट सोर्स भए के प्रब्लम हुन्छ, अघि नै गरिसकेँ मैले होइन। यहाँ प्रब्लम केले गरिरहेछ, भोल्टेज सोर्सले। र एकजनाले भन त क्लासलाई अलिकति टाइम जुन किल भयो नि त्यसलाई मजाले राख्यो। करेन्ट सोर्स केसँग छ भन त? करेन्ट सोर्सको सिरिज, सरी भोल्टेज सोर्सको सिरिजमा रेजिस्टेन्स छ कि छैन भन त?
सिरिजमा छ सर।
छ भने त्यति बेला, अरू बेला होइन, प्यारलको बेला होइन, त्यति बेला त्यसलाई केमा कन्भर्ट गर्न सकिन्छ भन?
प्यारलमा करेन्ट सोर्समा लान सकिन्छ।
करेन्ट सोर्सलाई प्यारलमा।
Current source with parallel resistance. र मैले करेन्ट सोर्स विथ प्यारलल रेजिस्टेन्समा चेन्ज गरिदिएछु। र त्यसपछि तिमीले के भन्यौ, सर म यसलाई नोड भन्छु, तिनवटा गएको छ, यसलाई नै नोड भन्छु, किन कतिवटा गएको छ भनिदेऊ त तिमीहरू। अघि पनि मिस्टेक भन्दैनौ, अहिले पनि मिस्टेक भन्दैनौ, भन त कतिवटा गएको छ टोटल?
तिनवटा गएको छ सर त्यहाँबाट।
होइन होइन, तिनवटा मात्रै हेर,
चारवटा, चारवटा।
चारवटा।
चारवटा गएको हो,
चारवटा छ सर, चार।
ए अँ अँ त्यताबाट चारवटा।
चारवटैमा आउटगोइङ लेखिदिने कि, र एउटा तल पनि नोट हुन्छ, रिफरेन्स गरिदिने, मैले केही पनि सिकाउनु पर्दैन। लेख तिमीले। यहाँ टपिकको टार्गेट के हो, टपिक के भनिरहेको छ भन्दा नि current source by extra voltage source छ, र त्यो भोल्टेज सोर्सको सिरिजमा रेजिस्टेन्स आइरहेको छ, त्यो भनेको voltage source is transformable into current source छ भने कन्भर्ट गरिदियो।
सर, कुन चाहिँलाई चाहिँ के हुन्छ, ग्राउन्ड गर्ने भन्ने कुरा जुनलाई गर्दा पनि हुन्छ?
जुनलाई गर्दा नि हुन्छ र डिटेलमा नेक्स्ट क्लासमा बनाउला, बुझ्यौ? अहिलेलाई यो क्वेसन सार। मैले अहिलेलाई के सिम्पल एन्सर मात्र दिएँ, जुनलाई गर्दा नि हुन्छ, र लास्ट क्लासमा तिमीहरूले त्यसपछि क्वेसनै गर्दैनौ, बुझ्यौ? ठिक छ, अहिले बिस्तारै हेरिरहेको छु।
20 ओम हो कि 10 ओम हो?
सकेसम्म के भन्यौ?
त्यो 20 ए 10 रहेछ, ल भयो सर।
साह्रो सबैले क्वेसन साह्रो गर्न थाल, एन्सर निकाल, प्र्याक्टिस मात्र हो कि यो। सबैले सोल्युसन नै गर्दै गर, यता एटेन्डेन्स पनि लिँदै गर्छु। धेरैजना त अब्सेन्टै।